म मिडिया अगाडि आइरहेको छु फेरि पनि। अब हेर्नु, कमान भनेको चाहिँ चियाबारी भनेको विश्व प्रख्यात हो, सबैलाई थाहा भएको, विदितै भएको कुरो हो। हेर्नुहोस्, गए सालमा पनि कस्तो अवस्था भयो 23 र 24को बोनसमा। त्यस्तो अवस्था चाहिँ नहोस् भन्ने कम्पनी र सरकारलाई भन्छु म। यो आउँदो यो 24 र 25को बोनसमा चाहिँ यो कम्पनी र सरकारले चाहिँ सोच्नुपर्छ। योपालि चाहिँ जनताहरू चाहिँ श्रमिकहरू चाहिँ सडकमा नउत्रियोस्, त्यस्तो नहोस्। तपाईँहरूलाई सबैलाई थाहा छ, जानकारी छ कम्पनीलाई। थाहा हुँदा हुँदै पनि तपाईँहरू अडिग भएर बस्नुहुन्छ। आखिरै दिनु त दिनै पर्छ। तपाईँहरूले यसपालि चाहिँ नअड्काइदिनु, जनतालाई दुःख नदिनु। पाकिसकेको बाली हो नि त, नपाकिकन मागेको त होइन नि। पाकिसकेको बाली उनीहरूले हेर्नुहोस्, हावा हुन्डी घाम पानी सबै झेलेर दुःख गरेको खुन पसिनाको मोल हो नि त यो बोनस, पूजा बोनस भनेको। अन्त यसपालि चाहिँ इन्डियन गोर्खा जनशक्ति भातृ सङ्गठन युनियनले चाहिँ छिटै पहल गरिरहेछ जनताको लागि। उहाँहरूले चाहिँ हिजै मात्र हामी गएर आइटिए र डिटिएमा बोनस बारेमा चाहिँ हामीले पत्राचार गरिसकेको छौँ, 20% बोनस। तर जनता श्रमिक पनि जागरुक हुनुपर्छ। हामीले यो 20% मात्रै होइन, विगतको 4%लाई पनि हामी अगाडि थपेर थप गरेर 24% हामीले आन्दोलन गर्नुपर्छ, त्यसलाई माग गर्नुपर्छ। र हिजै मात्रै दिइसकेको छौँ। हामीले चाहिँ के भनेको छौँ भने इन्डियन गोर्खा जनशक्ति भातृ सङ्गठनबाट चाहिँ के भनेको छ भने पहिलाको जस्तो चाहिँ नहोस्, दसैँको छेकमा पहिले नै मिटिङ राखेर यो अगस्तमा नै राख्ने उहाँहरूले चाहिँ यो सङ्गठनले चाहिँ जारी गरेको छ हिजै नै। छिटो पहिलो पत्तीभन्दा पहिले, पहिला दसैँभन्दा अगाडि नै दियोस् भन्ने। योपालि दसैँ छिटो पनि छ, पहिला सातामै छ, पहिला हप्तामै छ। र हामीले चाहिँ भने यो अगस्त फर्स्ट विकमा नै यो बोनसको मिटिङ राखिदियोस् भन्दाखेरि उहाँले राख्ने वचन दिनुभएको छ। र सेप्टेम्बरभित्रमा चाहिँ सेप्टेम्बरभन्दा अगाडि चाहिँ बोनस दियो जाओस् भन्ने चाहिँ हाम्रो पहल छ, हाम्रो जारी छ, हाम्रो गरिरहेको पनि छौँ, जारी राखेको छौँ। यो जनताले उयो गरेको कि दिँदैन भन्ने कुरो होइन। यो नयाँ पार्टीले चाहिँ पहल गरिरहेको छ, छिटो दियोस् भनेर गरिरहेछ, आउँदैन। जनताले पनि जान्नुपर्छ, श्रमिकले पनि जान्नुपर्छ कि कति ठाउँ त कमानमा कस्तो छ भने फल्नाले गरिदिइहाल्छ दिइहाल्छ भनेर चुप लागेर बस्नुहुन्छ। त्यो होइन, परेको बेलामा सबै नै जागरुक हुनुपर्छ। ऊ तपाईँहरूकै खुन पसिना हो, तपाईँको पाउने अधिकार हो। यो अधिकारमा सबै लड्यो भने किन पाउँदैन? जनशक्ति हो नि त, जन भनेको शक्ति हो। किन जनले चाहिँ सरकार पनि बनाउँछ, पार्टीलाई पनि बनाउँछ, कम्पनीलाई पनि फाइदा गराउँछ श्रमिकहरूले। तर श्रमिकले पनि आफूले पनि बुझ्नुपर्छ आफ्नो अधिकारको लागि।
यसपालि हामी सधैँको वर्ष झैँ हामी यसपालि पनि बोनस 20% दिएन भने हामी त्यसको लागि हामी सडकमा उत्रिनेछौँ। किनभने सायद कम्पनी सिरियस नहोला, सायद अरू कुनै सङ्गठनहरू सिरियस नहोला, तर हामी यहाँबाट भन्न चाहन्छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट श्रीमान अजय एडवर्ड सरको पहलमा हाम्रो ट्रेड युनियन छ र हामी एकदमै यो कुरोमा सिरियसली हामीले हेरिरहेको छौँ। र त्यही कारणले गर्दाखेरि हामी कम्पनीहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, यसपालिको जुन बोनस छ योपालि दसैँ पनि नजिक छ, त्यही कारणले गर्दाखेरि हाम्रो श्रमिकहरूको वर्षैभरि उनीहरूले गरेको दुःखको जुन त्यो कमाइ छ त्यो चाहिँ उहाँहरूले इमान्दारीपूर्वक प्रदान गरोस् उहाँहरूलाई 20%ले। र हामी यो पनि भन्न चाहन्छौँ, हाम्रो विगतको 4% बोनस पनि रहल छ, त्यो 4% बोनस अनि 20% बोनसलाई दुवैलाई लिएर हामी अघि बढ्नेछौँ। र हेर्नुहोस्, यसको लागि हाम्रो श्रमिकहरूले धेरै दुःख पाएको छ, विगतको दिनमा पनि धेरै दुःख पाएको छ श्रमिकहरूले, तर न्याय भने पाएको छैन। तर हामी थाक्दैनौँ, हाम्रो लडाइँ जारी छ, हाम्रो लडाइँ जारी छ, कम्पनीसँग लडाइँ जारी छ। र यो भन्न चाहन्छु, जति पनि हाम्रो ट्रेड युनियनहरू छ, पोलिटिकल पार्टीहरू छ, यो श्रमिकको जुन यो समस्या छ, श्रमिकको मागहरू छ, यसमा चाहिँ तपाईँहरू एक होइदिनुहोस्। तर यहाँ के भइरहेको छ भने कतिवटा पोलिटिकल ट्रेड युनियनहरू, पोलिटिकल पार्टीहरूले अलिकति गुल्चे खेलेको जस्तो लाग्छ हाम्रो श्रमिकहरूप्रति। किनकि विगतको दिनहरूमा पनि तपाईँहरूलाई सर्वविदित थाहा भएको हो, कतिवटा पार्टी, कतिवटा ट्रेड युनियनहरूले धोका दिएको छ श्रमिकहरूलाई, र यस्तो चाहिँ नहोस् अब। र हामी यो विषयमा एकदमै चिन्तित छौँ र अबको यो जुन आउने जुन मिटिङ छ त्यो मिटिङमा हाम्रो ट्रेड युनियनले पनि त्यसमा भाग लिनेछ अनि श्रमिकको हितको निम्ति अवश्य नै यस वर्ष 20% बोनस अनि विगतको जुन 4% बोनस छ, त्यो विषय लिएर हामी अगाडि बढ्नेछौँ। र श्रमिकहरूले पनि यस विषयमा उहाँहरू पनि अलिकति चासो राखेर, किनकि उनीहरूको पैसा हो यो, उनीहरूको रकम हो, उनीहरूले पाउने यो अधिकार हो र उनीहरू पनि यसको निम्ति त अगाडि बढ्नुपर्ने हुन्छ।